मुख्यतया यो स्वागत हो। म खुसी साथ, गर्वका साथ तपाईहरूलाई धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु, किनभने तपाईँ विद्यार्थीहरूले 30 वर्षदेखि साथ दिँदै आउनुभएको हो, हैन? यो 30 वर्ष हामीले के गर्यौँ भने किताब, हामीले त किताब एकचोटि किन्यौँ, तर तपाईँहरूले त्यही किताबलाई चाहिँ दोहोऱ्याएर पढिदिनु भयो। जुन हामीले एकचोटि किताब किनेको त्यसलाई चाहिँ नि रिसाइकल गरिदिनु भयो। त्यसको लागि हामी धन्यवाद दिन चाहेको हो, किनभने तपाईँहरूले त्यति साथ नदिएको भए यो कार्यक्रम सफलतापूर्वक सञ्चालन हुँदैन थियो। यसपालि पनि हामीले लगभग 90 जना विद्यार्थीहरूको लागि यो किताब वितरण गर्दैछौँ। र यो किताब तपाईँ देख्नुभएको होला, आधीभन्दा बढी पुरानो नै किताब हो। र हामीले यसपालि जम्मा चाहिँ नि 60,000को किताब मात्र किनेको हो। तर यसको अब प्राइस हामीले हेऱ्यो भने 3 लाख जतिको हुन आउँछ नयाँ किताब किन्नु पऱ्यो भने। 60,000 युज गरेर 3 लाखको हामीले बेनिफिट लिन सक्ने यो प्रोग्राम हो। त्यसमा तपाईँहरूको साथ महत्त्वपूर्ण हो, किनभने विद्यार्थीहरूलाई त नयाँ किताब भए हुन्थ्यो जस्तो लाग्छ, तर त्यति यो संस्थाको पोसिबिलिटी छैन कि त्यति 3-3 लाख वर्षमा किताब किन्नलाई खर्च गर्ने। त्यसको सट्टा चाहिँ नि हामीले 60,000मा 3 लाखको बेनिफिट लिन सक्ने तपाईँहरूको साथ दिएको, त्यसको लागि म खुसी साथ धन्यवाद दिन चाहेको हो। अब हामीले कतिजनालाई चाहिँ नि किताब दिँदैछौँ, कुन कुन स्कुल छ भने अलिकति विवरण छ मसँग। यसपालि हाम्रो हरिसिद्धिबाट 11 क्लासको 10 जना, 10 क्लास, 12 क्लासको 10 जना, श्रीचण्डी स्कुलबाट 11 क्लास 10 जना, 12 क्लास 10 जना, त्रिपद्म स्कुलबाट 11 क्लास 7 जना, 12 क्लास 6 जना, जगत सुन्दर ब्वनेकुथिबाट 11 क्लास 1 जना, 12 क्लास 5 जना, मोलिसिसबाट 12 क्लासको 5 जना, ट्रिनिटी स्कुलबाट 12 क्लासको 2 जना, जुबिलेन्ट स्कुलबाट 12 क्लासको 2 जना, केएमसी स्कुलबाट 12 क्लासको 2 जना, दरबार स्कुलबाट 12 क्लासको 1 जना, अन्नपूर्ण स्कुलबाट 1 जना, समृद्धि स्कुलबाट 1 जना, युनाइटेड एकाडेमीबाट 1 जना 12 क्लासको, लक्ष्मी शिक्षा सदनबाट 1 जना, निस्ट स्कुलबाट 1 जना, एभरेस्ट स्कुलबाट 1 जना, विश्वनिकेतनबाट 1 जना। अर्को चाहिँ नि मृगशिर स्कुलबाट 1 जना 11 क्लासको, पिपल्सबाट 1 जना, दीपज्योतिबाट 1 जना, जम्मा यो चाहिँ नि 81 जना भयो। अर्को चाहिँ नि हामीले दिँदैछौँ जगत सुन्दर ब्वनेकुथिको लागि चाहिँ नि अरू 9 जना विद्यार्थी आउँदैछ, त्यो समेत गरेर 90 जना। खास हामीले दिनुपर्ने चाहिँ नि यो रिसाइकलको हिसाबले 130 जनासम्म विद्यार्थीलाई दिन सक्ने क्यापेसिटी भएको हो। तर यसपालि चाहिँ नि के भइदियो भने यो स्कुलको रिजल्ट, एसईई स्कुलको रिजल्ट चाहिँ अलिक चाँडै भइदियो, 3 महिना जति अगाडि भइदियो। हाम्रो प्रोग्राम 3 महिना पछाडि पऱ्यो। धेरै जसो विद्यार्थीहरूले किताब किनिसकेको रहेछ र त्यो किताब चाहिँ युटिलाइज गर्न सकिएन 100%मा। त्यस भएर पनि हामीले अलिकति कम विद्यार्थी हामीले देखिराखेको छौँ यसपालि, नत्र यो हलभरि बस्ने ठाउँ नहुने गरी हुनुपर्ने हो, त्यति भइसकेको छैन है। अब हामीले चाहिँ नि अर्को कुरा भनौँ, यो संस्था के गर्छ वर्षभरि भने अलिकति अर्को भिडियो छ, म तपाईँलाई एकचोटि देखाउँछु हाम्रो एक्टिभिटीको। यो अलिकति भिडियो राम्रोसँग आएन, तर यो हाइलाइट हो। अनि अर्को एउटा तपाईँहरूलाई मेरो अनुरोध के छ भने, यो हामी विद्यार्थीहरूलाई किन यो किताब यसरी दिइराखेका छौँ, होइन?
त्यो किताब दिनुको यो संस्थाको एउटा उद्देश्य छ। जुन विद्यार्थी यो एक्सिडेन्टमा बित्नु भएको थियो, उहाँको इच्छा विद्यार्थीहरू यहाँ काठमाडौँ आएर स्कुल भिजिट गर्ने र विद्यार्थीहरूसँग छलफल गर्ने, के सहयोग गर्न सकिन्छ गर्ने उहाँको इच्छा। त्यो इच्छा पुरा हामीले 30 वर्ष लगातार अहिलेसम्म गर्दै उहाँलाई अब कुन जन्म जन्म लिनु भइसक्यो हुनुपर्छ, सायद काठमाडौँमै हुनुहुन्छ कि उहाँको आत्मा, उहाँको नयाँ जीवन, होइन, उहाँलाई सुख शान्ति प्राप्त होस् भन्ने एउटा मुख्य उद्देश्य पनि हो। अर्को उद्देश्य भनेको हामीले यो किताब टोटल्ली फ्रीमा दिने हो। अहिलेसम्म टोटल्ली फ्री दिइराखेको हो। हामीले यसको रिटर्न खोजेको छैन। तपाईँहरूले यहाँ कसैलाई चाहिँ यो किताब लिनलाई केही दस्तुर तिर्नु पर्दैन, केही मान्नुपर्ने अथवा गुन्जाइस गर्नुपर्ने केही पनि छैन, होइन? फ्रिली हो, हामी त्यसको एक्सपेक्ट गर्दैनौँ। तर एक्सपेक्ट के गर्छ भने तपाईँको फ्यामिली, अभिभावक, तपाईँको अभिभावकले यो स्कुल पढिसकेपछि अहिले 11-12 पढ्दैछ, अब चाहिँ एक्सपेक्ट गर्न थाल्छ। किनभने यो 10 वर्ष, 11 वर्ष, 12 वर्ष अब प्यारेन्ट्सहरूले जब लगानी गरिसकेको हुन्छ, उहाँहरूको एज पनि अब रिटायर हुने हुने बेला हुन आउँछ। त्यति बेला तपाईँले कमाउन सक्ने क्षमता, देशलाई चाहिँ केही सुविधा दिन सक्ने, आफ्नो चाहिँ नि कन्ट्रिब्युट गर्न सक्ने क्षमता अब डेभलप हुन्छ। अब तपाईँ सिरियस हुनुपर्छ। पहिला स्कुलमा पढेको खेल्दै पढ्दै गरेको हो, तर यो टाइम चाहिँ नि अब खेल्दै पढ्दै होइन, सिरियसली कुन लाइफ जिउने, कसरी लाइफ जिउने, त्यो चाहिँ नि अहिले सुरु हुन्छ। त्यस भएकोले अभिभावकहरूले त्यो खोज्छ होला, तपाईँले त्यो चाहिँ नि मनमा राखेर अब पढ्ने गर्नुपर्छ। नत्र किनभने हाम्रो अब सोसाइटी कसरी चेन्ज भइराखेको छ यो वर्ल्डमा। अब कहिलेकाहीँ वार हुँदाखेरि यति नराम्रो एक्टिभिटीहरू हुन्छ। यो हाम्रो मान्छे भने कस्तो भने राम्रो काम गरे पनि एकदमै ट्रुथफुल, राम्रो काम गर्न सक्ने क्षमता भएको ब्रेन हो हाम्रो। तर नराम्रो काम गर्यो भने पनि यतिसम्म नराम्रो गर्छ कि त्यसको पशुहरूले पनि गर्न नसक्ने, कुनै पनि प्राणीले गर्न नसक्ने नराम्रो काम गर्छ यो मानिसहरूले। त्यो भएर यो टाइम चाहिँ नि सोचाइमा अलिकति चेन्ज ल्याउनै पर्छ। यो हाम्रो बुद्ध जन्मेको देश हो, मनमा शान्ति आउनै पर्छ। हामी कहाँ चाहिँ नि टुरिस्टहरू आउँदाखेरि यहाँ हेर्ने, नेचुरल हेर्ने हो, तर भेट्ने त मान्छेहरू हो, होइन? यहाँको मान्छेहरू रिलेसन कस्तो छ कुरा गर्दाखेरि त्यो हेर्ने हो, यहाँको हस्पिटालिटी हेर्ने हो, होइन? यहाँको व्यवहार हेर्ने हो। तपाईँहरू हो अब चाहिँ व्यवहार देखाउने, हामी बुढो भइसक्यो, अब तपाईँहरूले व्यवहार देखाउनु पर्छ कि शान्तिको स्थल हो यो, शान्ति बुद्ध जन्मेको ठाउँ हो भने तपाईँ रिप्रेजेन्ट गर्ने अब तपाईँहरू हो। त्यो कारणले पनि चाहिँ नि तपाईँको मनमा चाहिँ नि शान्ति हुनुपर्छ, होइन? त्यो मनमा राखेर अब शिक्षा लिनुपर्छ, होइन? नत्र चाहिँ नि अहिले चाहिँ नि रिसेन्टली गएको महिना हेऱ्यो भने यो काठमाडौँ भ्यालीमा 7 जना त आत्मदाह गर्यो, आफैले आफूलाई चाहिँ नि आगो लगाएर मर्यो, होइन? त्यो लोग्ने मान्छे मात्र होइन, स्वास्नी मान्छे पनि, होइन? केही नजानेको होइन, ब्याङ्कको म्यानेजर, होइन? त्यो पनि के कार, आफैले कार चलाएर आफैले आगो लगाएर त्यस्तो मर्नेसम्म भयो। त्यो किन भयो त भने त्यो क्षणको उसको मन चाहिँ नि शान्ति भएन, होइन? त्यो क्षणको उसको मन शान्ति भएको भए, त्यो टाइममा उसलाई चाहिँ कसैले सुझाव दिन सकेको भए, एक दुई दिन उसलाई चाहिँ नि पेसेन्टली राख्न सकेको भए, बुद्धको शिक्षा दिन सकेको भए, होइन, त्यो त्यस्तो नहुने थियो। यो जो मान्छेले सुसाइड गर्ने त्यो मन आउँछ, दिनदिनै आउने होइन, त्यो एकछिन आउने हो, कति जोडले आउने हो कि आफूले आफैलाई मर्ने हो। यो त्रिपुरेश्वरको केस लिउँ तपाईँले, एउटा मोटरसाइकल त्यहाँ रोकेको आधारमा, ट्राफिकले समातेको आधारमा आफैले आफूलाई पेट्रोल छर्केर मरेको, त्यो एकछिनको टाइमको हो। त्यो टाइम चाहिँ एकदम भ्यालुएबल हुन्छ कि तपाईँ त्यति बेला आफूले आफूलाई मन शान्त गर्ने विद्या सिक्नुपर्छ, मन शान्ति गर्ने शिक्षा सिक्नुपर्छ, होइन? त्यो गर्नलाई के गर्ने, होइन? त्यो गर्ने भनेको बुद्धको शिक्षा हो। एक किसिमले मेडिटेसन सिक्नुपर्छ, होइन? मेडिटेसन भनेको सिम्पली के हो, होइन? हामीले कुनै पनि समस्या आउँदाखेरि एक ठाउँमा कामली चाहिँ बस्नु चाहिँ पर्छ, होइन? त्यो जुन समस्या आएको त्यसैमा माइन्ड चाहिँ खेलाउनु हुँदैन, होइन? जब एउटा समस्या आउँदाखेरि माइन्डलाई त्यसमा खेलाउनु हुन्छ नि, त्यो भाइलेन्ट भएर निस्किन्छ, त्यो खेलाएर समाधान भएर निस्किँदैन कहिले पनि। झगडा गरेको ठाउँमा तपाईँ हेर्नुहोस्, झगडा गरेको गरे गरेको गरे, कसैले जबरजस्ती तानेर नफुट्याएसम्म त्यो झगडा शान्तै हुँदैन, होइन? त्यो क्षणको कुरा हो, होइन? त्यस भएकोले त्यो शान्त गर्ने तरिका चाहिँ तपाईँहरूले अब सिक्नुपर्छ, होइन? यो सिक्नलाई अब व्यावहारिक रूपमा सिक्नलाई त अब प्रोफेसनलहरू कहाँ गएर सिक्नुपर्छ, तर सिम्पली के हो भने सिम्पली तपाईँले 5 मिनट जति तपाईँको चाहिँ सासलाई हेर्नुभयो भने तपाईँ बिस्तारै काममा आउनुहुन्छ, होइन? कुलमा आउनुहुन्छ, होइन? अनि भाइलेन्ट नगर्ने बानी चाहिँ नि त्यो बिस्तारै बिस्तारै तपाईँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष जति स्कुल लाइफमा चाहिँ नि त्यो प्र्याक्टिस गऱ्यो भने पछिको एजलाई लाइफ लङ त्यसले काम गर्छ कि कुनै पनि काममा हाम्रो जीवनमा समस्या नभएको दिनै छैन, होइन? अहिले तपाईँहरू यहाँ बसिराख्नु भएको कुल माइन्डले शान्तले बसिराख्नु भएको छ, केही समस्या छैन जस्तो छ, होइन? त्यसलाई कन्टिन्युटी दिनुपर्छ तपाईँहरूले बाहिर जाँदाखेरि पनि, होइन? त्यसको लागि हो हामीले यो किताब तपाईँहरूलाई डोनेसन दिने, यसको चाहिँ एउटा रेस्पोन्सिबिलिटी फिल गराउने। यो रेस्पोन्सिबिलिटी भनेको तपाईँको मनमा शान्ति आउने, तपाईँको प्यारेन्ट्सप्रति चाहिँ तपाईँ रेस्पोन्सिबल हुने, देशप्रति तपाईँले चाहिँ रेस्पोन्सिबल भएर काम गर्छ भन्ने आशा राखेको, त्यति राखेको, त्यति कुरालाई म यहाँ चाहिँ अनुरोध गर्दै एकपटक स्वागत गर्दै यो कार्यक्रममा तपाईँ सबैलाई चाहिँ स्वागत गर्दै सबैजनालाई स्वागत गर्छु। स्वागत, स्वागत, स्वागत। त्यति भन्दै बिदा माग्छु। धन्यवाद।